कसरी र किन मनाउनु पर्छ भन्ने कुरामा अघि नै हाम्रो पूर्व सरहरूले नै व्याख्या गर्नुभयो, चन्द्र सरले पनि भन्नुभयो, हाम्रो वीरबहादुर लामाज्यूले नि धेरै कुराहरू प्रस्ट्याउनु भयो। मैले प्रस्ट्याइरहने जरुरत पनि छैन, किनभने तपाईँहरू सबै बुझ्ने मान्छे मात्रै छ, नबुझ्ने मान्छेहरू छैन। अब अलिकति गाउँतिरको त्यस्तो भयो भने अलिक दोहोऱ्याउनु पर्ने जस्तो हुन्छ। अब सबै हामी बुझ्ने मान्छे मात्रै छ।
जाने गाउँ जाने
दसैँ हामीले किन मान्नु हुँदैन भनेर चाहिँ हामीले किन बहिष्कार गरेको कारण चाहिँ अब हाम्रो गोर्खाको लिगलिगकोटमा घले राजालाई जुन षड्यन्त्रपूर्वक हाम्रो दर्पे शाह, नारायण आर्य, गणेश पाण्डे तिनजनाको षड्यन्त्रमा छन चाहिँ अरू अरू मान्छे पनि थियो, तर उनीहरू मुख्य योजनाकार चाहिँ उनीहरू तिनजना थियो।
मान्ने
तिनीहरू तिनजनाको षड्यन्त्रमा परेर चाहिँ हाम्रो जुन घले राजाको त्यस्तो नराम्रो चाहिँ उस घटना घट्यो।
मासु
त्यसदेखि चाहिँ हिन्दूहरूले चाहिँ आर्यहरूले चाहिँ उनीहरूले चाहिँ हामी चाहिँ अब जित्यौँ।
हाम्रो मान्छे त्यसमा मान्छे छ नदी तपाईँ
अरू धेरै ठाउँमा धेरै राजाहरूलाई कब्जा गरेर मारिसकेपछि लास्टमा त्यो घले राजालाई मारेपछि चाहिँ अब हाम्रो जित भयो, अब हाम्रो जित भयो, अब हामी चाहिँ विजय उत्सव चाहिँ मनाउनुपर्छ भनेर चाहिँ त्यसको उपलक्ष्यमा चाहिँ उनीहरूले चाहिँ यो राखेको हो।
कुनै चिज सामान
पहिला त यो दसैँ ससैँ केही पनि थिएन। पहिलाको इतिहासहरू हेऱ्यो भने दसैँहरू पनि केही पनि थिएन। अनि त्यो इतिहासले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो बाध्यताले मनाउनु परेको हो। अनि फेरि तपाईँहरूको अब अहिले आउनुभएको साथीभाइहरू दाइहरू हुनुहुन्छ, अग्रज मित्रहरू, अनि कालो टिका चाहिँ किन लाउनु पर्यो भन्ने कुरामा पनि अलिकति मनमा त्यस्तो होला। खासै कालो टिका लाउनु चाहिँ हामीले नपर्ने हो, त्यही पनि अब हामी चाहिँ टिकै लाउनु नपर्ने मान्छे हो नि त। हामी त टिका बहिष्कार गरे हो नि त, दसैँ पनि टिका पनि हामी, तर पनि अलिकति हाम्रो पुर्खाको त्यस्तो दुर्दशा दुर्दिनको दिनमा चाहिँ हामीले चाहिँ अलिकति कालो लायो भने चाहिँ सबैले चिन्छ, सबैले हेर्छ। हाम्रो अब मलेसिया, सिङ्गापुर, दुबई, कतारमा हाम्रै मूलवासीहरू छ नि त, एसियामा हाम्रो मङ्गोल नाम थेप्चे आँखा चिम्सेहरू छ नि त। अनि हामीले पनि अलिकति खिचेर हालेपछि चाहिँ ओ तिनीहरूले पनि बुझेको रहेछ भन्ने होस् भनेर चाहिँ हामीले यो टिका लगाएको हो। खास चाहिँ हामी चाहिँ सधैँभरि यो कालै टिका लाउनुपर्छ भनेर चाहिँ त्यस्तो चाहिँ छैन, लाउनै पर्छ भनेर चाहिँ गोपाल गुरुङले पनि त्यस्तो सधैँभरि कालो टिका लाउनु भनेर पनि भन्नुभएको छैन। र यो चाहिँ त्यतिको लागि मात्रै हामीले लगाएको हो, कुनै अन्यथा चाहिँ नल्याइदिनु होला। र अब जति जति पनि आज तपाईँहरूले सुन्नुभयो, गाउँदेखि काठमाडौँदेखि आउनुभयो, यति कुरा कार्यक्रममा चाहिँ प्रश्रय दिनुभयो, यसको लागि सबैले एकदम बुझेर एकदम अनुशासनसँग बसिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। अनि मैले चाहिँ मित्र नगरमा पाएको बिउ चाहिँ धादिङमा रोप्दाखेरि मैले ढुङ्गामाथि पऱ्यो कि माटोमाथि पऱ्यो कि खोलामा पऱ्यो कि त्यसमा मलाई अलिकति टेन्सन पनि थियो। तर अहिले आएर यसरी आफ्नो आँखाले यसरी आफैले यसरी प्रत्यक्ष हिँड्दाखेरि, बोल्न पाउँदाखेरि, यसरी भेटघाट गर्न पाउँदाखेरि चाहिँ अलिकति बिउ चाहिँ सही ठाउँमै परेको रहेछ भनेर चाहिँ मलाई धेरै खुसी लागेको छ। यसमा अब अर्को दिनहरूमा प्रशिक्षण कार्यक्रमहरूमा हामी नबुझेको कुराहरू बुझाउँदै गरौँला। अब आज मेन कुरो चाहिँ हाम्रो दशै बहिस्कार कार्यक्रम हो। हामीले फोटो पनि खिचेर हाल्नुपर्ने हुन्छ। तपाईँहरूले बस्दा बस्दा धेरै पट्टै पनि लागिरह होला। अनि हामीले चाहिँ यसरी यत्रो हलमा चाहिँ मान्छे धेरै मान्छे पनि भएन, जम्मा गर्न किन सकेन, किनभने हामीलाई चाहिँ धेरै कुराहरूमा पहिल्यैदेखि हाम्रो संस्कार संस्कृतिले नै बिगारिसकेको छ कि, किनभने हिन्दूकरण भइसक्यो नि त।
5 वर्ष पनि बसेर पनि।
हामीले पनि मासु भात खाएर पहिल्यैदेखि रमाइलो गर्दै आएपछि त अहिले पनि गाउँमा जाने, आफन्त भेट्ने त्यस्तो क्रम छ। त्यही भएर सबैजना गाउँमा गएको अवस्था हो। त्यसमा अब उनीहरूले बिस्तारै बुझ्छन्। अब त्यो त बिस्तारै अब बुझ्दै गएपछि अब सबैलाई थाहा हुन्छ, बिस्तारै बिस्तारै थाहा हुन्छ। तर यसमा धेरै गहिरो छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा सिद्धान्त र एउटा यो गहिराइभित्र डुबेर हेऱ्यौँ भने धेरै कुराहरू, एकदम गहिरो कुराहरू छ। छितिमिति यो बुझ्न सक्दैन, किनभने हामीले चाहिँ अब धेरै अध्ययनहरू गर्दा गर्दा बल्ल यतिसम्म चाहिँ हामीले आएको हो। तर डाक्टर गोपाल गुरुङको बारेमा चाहिँ हामीले भन्दा विदेशमा चाहिँ धेरै अध्ययन छ।
विदेशको मान्छेहरूले, यो युरोप कन्ट्रीको मान्छेहरूले उहाँको एउटै एउटै किताबलाई 10,000 यहाँको 10,000 लगभग पर्ने त्यस्तो के हो हिडन
100%।
त्यो एउटा किताब छ। त्यसमा चाहिँ एकदमै धेरै कुराहरू छ। हाम्रो मान्छेले बुझ्दैन। अब हाम्रो मान्छेहरू स्कुलमा यत्रो पढ्छ, मैले त अब पढ्न पाएन, म 9 क्लासमा एसएलसी पनि दिनु पाइनँ। अहिले एसएलसी भन्दा नि यो डिग्री पढेको मान्छेहरूलाई पनि म्यानको अर्थ सोध्यो भने त MAN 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 भन्छ। अब मान्छेको अर्थ, मान्छे भनेको के हो भने म्यान भन्छ, म्यान MAN man मात्रै भनिदिन्छ कि। अनि त्यसको अर्थ भन् भन्यो भने अर्थ पनि भन्न सक्दैन। अनि त्यस्तो अवस्थामा हामी पढ्न लेखे, त्यस्तो ठाउँमा जन्मियो, यस्तो ठाउँमा अब हामी हुर्क्यौँ। हामीले अब MAN म्यानको अर्थ पनि दिन नसक्ने त्यस्तो स्कुलमा हामी पढ्यौँ। अहिले धेरै कुराहरू हामीले चाहिँ धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। एकदम षड्यन्त्र छ।